अन्य भनौँ न जति पनि छ।
भोजराजहरूको किन आउँदैन भनेर खोजबिन गर्नु पर्यो क्या, किनकि उनीहरूले सहयोग गर्दैनन्, आफूले अरूको सहयोगको हुलाकी बन्ने हो, तर आफैले दिए जस्तो गर्नु भएन।
एकदम हो। हजुर हो।
तामाङ बहिनीको चाहिँ देश विदेशबाट सहयोग आएको छ र त्यसलाई उहाँले एउटा हुलाकीको रूपमा तपाईँले 1 लाख पठाइदिनु भयो मानौ, त्यो 1 लाख रुपियाँ उहाँले लगेर दिनुभएको छ।
हजुर हजुर हो।
अब त्यो 1 लाखमा 1 लाखै पुगेको छ कि छैन भन्ने फेरि बेग्लै बस चलाउने मान्छे होलान्।
एकदम हो नि।
बाँकी हो, कसैको सहयोग कुनै ठाउँमा पुऱ्याइदिएको हो, माध्यम हो।
माध्यम मात्रै भयो होइन?
सहयोगी भनेको चाहिँ आफ्नो गोजीबाट जसले सहयोग गर्छ त्यसलाई सहयोगी, दानी भनिन्छ।
ए हो।
अधिकांश यो सहयोग गर्ने जो देखिन्छन् उनीहरूले आफूले सहयोग दिएका होइनन्। यो रामप्रसाद, श्यामप्रसाद, हरिबहादुर, कृष्णबहादुर आदि इत्यादिबाट पाएको सहयोग हो। चनमती, पनमती, फुलमाया, धनमायाबाट पाएको। चिन्छस् बिर्खेला चिन्छस् भन्ने गीत उहिले यही ठग बिर्खेको लागि बनाएको रहेछ। नक्कली क्यान्सर पीडित भएर सेटिङमा हो कि केमा हो थुप्रो पैसा उठायो। मैले पनि भावुक भएर जग्गाको पैसा, गाउँबाट खेतीपातीको पैसा आउँदा, घर भाडाको पैसा आउँदा 2 चरण गरेर 50,000 दिएको छु।
उठायो।
यहाँ भिडियो कतिले त मेरो नाम नभन्नु पनि भन्नु, तर यसो भन्नु पऱ्यो नि त, अज्ञात स्रोतबाट मानव उहाँको परिवर्तित नाम फलाना हो पनि भन्न सकियो नि त।
हो एकदम हो। त्यो पनि एउटा विकल्प त छ नि त होइन, साँच्चीकै
रामप्रसादले पठायो, श्यामप्रसाद हो भन्न सकियो नि त। कर्ण कोही हुनुहुन्छ भने हेम थापा उहाँले 25औं 30औं करोड दान गरिसक्नु हो।
दान गर्ने मान्छे।
उहाँभन्दा ठुलो दानवीर कर्ण कोही पनि छैन। आफू रित्तिएर मेटिएर महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो सारा दान गर्नुभएको छ।
एकदम।
सहयोग माध्यम बनेर पुऱ्याइदिनेहरू हिरो बने, मानव उहाँकै सहयोग लगिदिने हिरो बने। उहाँको नाम पनि लिएनन् कति बेइमानीले, तर उहाँ जस्तै मान्छेहरूको सहयोग पुऱ्याइदिने चाहिँ सहयोगी जस्ता देखिए।
अनि
सहयोग उपलब्ध गराउन दिन रात एक गरेर मेहनत गरेर पैसा पठाउने चाहिँ गुमनाम भयो।
निर्माण गर्दा पनि विदेशीबाट धेरै सहयोग गरेर आएको छ, तर उहाँलाई त्यो विषयमा स्पष्टीकरण सोद्धाखेरि चाहिँ उहाँले त्यति सजिलै उहाँले चाहिँ स्पष्टीकरण पारदर्शिता देखाउनुहुन्न क्या।
अब त्यो करोडौँको प्रोजेक्ट हो, त्यसको फलानाले यति तिलानाले उति भन्ने अकाउन्ट राख्ने, हिसाब किताब राख्ने सम्बन्धित डिपार्ट होला भन्नुभएको छ।
होला।
अनि के भनिदिने भने हेर्नु बठ्याइ रामप्रसाद, श्यामप्रसाद, हरिप्रसाद, कृष्णप्रसाद, फुलमाया, मनमती, चनमती, धनमती, यिनीहरू सबैले नाम सबैको पढिदिनु।
हजुर
उहाँहरूले अहिले अब त्यो दिनुपर्ने जति छ नि, जस्तो आज दिने सहयोग रकम 50 लाख आएको थियो, सबैबाट 100-150बाट 50 लाख आएको छ। बाँड्ने चाहिँ यहाँ जम्मा 25 लाख।
25मा
मानव दुनियाँमा अब बिल गेट्स खरबपति भए, तर उनले आफ्नो सम्पत्ति प्राय सबै डोनेसन गर्ने घोषणा गरेका छन्।
एकदमै हो।
अब कोही मान्छे हुन्छन् लोभीका भाँडा उभिन्ड, मान्छे त होइन कुभिन्ड हो भन्ने टाइपको हुन्छ। पेमेन्ट दिनु भनेर नगरपालिकालाई बजेट निकासा गरेर भरतपुर उपमहानगरपालिकाले 15 करोड रुपियाँ दिएन भन्ने कुरो अहिले चर्चामा आएको विषय त्यही हो र धुर्मुस लगभग डिप्रेसनमा पुगेको विषय पनि त्यही हो।
एकदम हो, एकदम हुनुपर्ने के हो दाइ अब लगभग?
अब यसमा यस्तो छ, पहिलो कुरो त कलाकारको काम कलाकारिता गर्ने हो। 20जना मिलेर 10 लाख पठाए, 50-50 हजार।
बाहिर त सहयोग फेरि नेपाली मन साह्रै कमल हो है।
सुन्नुहोस् है, 50-50 हजार पठाए, 20जना मिले अनि 10 लाख पठाए, कुल एमाउन्ट 10 लाख। अनि त्यसपछि यहाँ के भनिन्छ भने, अनि त्यो 20जनाले पठाएको 10 लाख, अर्को 10जनाले पठाएको 15 लाख, यसरी समुच्चयमा 25-30 लाख रुपियाँ त्यहाँ देखिन्छ।
एकदम
दानको महात्म्य त्यहाँ प्रमाणित हुन्छ जहाँ एक हातले दिएको कुरो अर्को हातले नदेखियोस्।
एकदमै हो।
म आफैले पनि कैयौँ यस्ता दानहरू गरेको छु जो त्यस्तो भएको छ। मैले क्यामेराको फ्रेममा नदेखेर कैयौँ सहयोग गरेको छु।
गर्नु भएको छ।
फेरि यहाँ वर्णन गरेपछि त्यसको महत्त्व घट्छ कि भन्ने होला। ध्रुव सुन्तलीजीहरूले घाँटी हेरेर हाड निल्न जान्नु भएन।
पहिलाको गिरन चौरको त सक्सेस भयो नि दाइ होइन र?
गिरण चौरको सक्सेस भयो, मुसहर बस्ती गर्नुभयो।
हजुर।
72को भूकम्प आउँदा युनाइटेड स्टेट्स अफ अमेरिकामा हुनुहुन्थ्यो र सामाजिक रूपमा निर्माण गर्नुपर्छ। अब हल्ला चल्यो, उहाँले स्विमिङ पुलवाला घर बनाउनु भयो, क्रेटा गाडी चढ्नुभयो, यहाँ गर्नुभयो, त्यहाँ गर्नुभयो। तर नेपाल प्रेसले एउटा लामो विवरण दियो जहाँ उहाँको छोरी एकदम बिरामी भएको, अमेरिका लगेर उपचार गर्नुपर्ने, पछिल्लो समय अलिक डिप्रेसनमा परे जस्तो धुर्मुसजीलाई मैले 2 वर्ष अगाडि जुरी पार्लरमा भेटेको थिएँ।
ए हजुर हजुर।
त्यहाँ कपाल बनाउन आउनु भएको थियो, कागती निचोरिए जस्तो अनुहार थियो, साँच्चै पीडामा हुनुहुन्थ्यो।
ए हजुर। एकदम
जग्गा पनि विवादमा आयो, त्यो कृषि विश्वविद्यालयको जग्गा उहाँहरूले कब्जा गर्नु हो भन्ने कुरा आयो।
हो नि।
खैर यो धेरै ठुलो विषय बनेन।
मिडियामा आउनुहुन्छ तपाईँ, बिहानदेखि लगभग पायो भने 12 घन्टा बोल्नुहुन्छ होइन?
अनि दाईको चाहिँ अब निर्वाह कसरी चल्छ भन्ने कुरा पनि छ कि आम जनमा मानसको यो कुराहरू।
त्यस्तो पनि होइन, म कमै आउँछु अहिले। म एकाध घन्टा मिडियासँग हुन्छु, कहिलेकाहीँ 2-3 घन्टा होला, तर म एकदम पातलो छु।
हजुर हजुर।
होइन, म रिसर्च आर्टिकलहरू लेख्छु।
ए
यो मनुष्यले निर्माण गरेको आचार संहिता हो, यो दैविक आदेश होइन।
ए हजुर।
यो कुनै भगवान्ले आएर दैविक यो छैन, यो मान्छेले मनगणन्त तरिकाले रचना गरेको कुरा हो भन्छन्।
वेदमा कहीँ उल्लेख गरेका छैन यो कुराहरू। यसमा सत्यता। ए
किन खिच्नु पर्यो भने त्यो दुनियाँले देखोस्, तपाईँले 1 लाख सहयोग गर्नुभएको छ भने हामीलाई 10 लाख सहयोग आओस्, ताकि थप सहयोगले गर्दा हाम्रो स्वास्थ्य उपचार होस्, बन्दोबस्त होस्, त्यो मानेमा उहाँहरू खिच्न राजी हुनुहुन्छ।
हजुर हो, थप आओस् भनेर। एकदम।
सदुपयोग गरेको भए यस्ता दुईटा घर बन्थ्यो अनि गाडी पनि चढिसक्थे, तर म त्यो बाटोमा लागिनँ।
हजुर हजुर।
मैले धेरै जसो गिफ्टबाट आएको पैसा पनि दान गरेको छु र व्यक्तिगत पनि आफ्नो खर्च मैले प्रशस्त गरेको छु।
एकदम। हिजो अस्ति यो 2-3 वटा भिडियोमा म 15,000 मृगौला पीडितलाई सहयोग गर्न गएको भनेर बारम्बार बोलिराख्नु भएको छ।
अनि त्यो होइन, यस्तो हो, त्यो चाहिँ आवश्यकताले खिचेको भिडियो हो।
तपाईँले त यो बोल्ने कुरा होइन नि त। दर्शकबिन नमस्कार। झट्ट तपाईँले मोबाइल खोल्दा सधैँ जस्तो देखिराख्ने आज हामीसँग गेस्टको रूपमा हुनुहुन्छ पुण्य गौतम दाई। दाई नमस्कार।
एकदमै धन्यवाद, thank you.
दाई सन्चै हुनुहुन्छ नि होइन?
ठिक छु,
पक्कै पनि अब पुण्य गौतम दाई भन्ने बित्तिकै समसामयिक विषयमा, राजनीतिक विषयमा बहस गर्ने पात्रको रूपमा चिनिएको छ। तर आजको बहसमा भने हामी अलिकति डिफ्रेन्ट जोनमा कुराकानी गर्दैछौँ दाई, ठिक छ नि?
एकदम।
पुण्य दाई, जस्तो भनौँ न पछिल्लो समय एकदमै जस्तो अब सामाजिक सञ्जालदेखि लिएर हरेक ठाउँमा चाहिँ यो सामाजिक अभियन्ताहरूको कुराकानी गरिरहेछ। हजुर आफै पनि अभियन्ता हुनुहुन्छ होइन? भनिसके पछाडि यो चाहिँ अभियन्ताहरूमा पनि अब अलिकति विवादित अभियन्ताहरू होइन, कतिपयले चाहिँ आफ्नै तरिकाले गर्ने अभियन्ताहरू पनि हुनुहुन्छ भने कोही चाहिँ भनेको चाहिँ अब अर्कोबाट कलेक्सन गरेर सम्बन्धित मान्छेलाई चाहिँ गर्दाखेरि यो विवाद धेरै आउन थाल्यो कि। वास्तवमा तपाईँको दान भन्ने, सपोर्ट भन्ने कुरा एक हातले दिएपछि अर्को हातले थाहा हुन नपर्ने हो। तर नेपालमा चाहिँ तपाईँको एकदमै यो देखाएर गर्ने मिडियाबाजी बढी भएको जस्तो लाग्दैन हजुरलाई?
यो दानको महिमा एकदमै अपरम्पार छ।
हजुर।
दानशीलताको विषयमा चाहे हाम्रो धार्मिक शास्त्रको कुरा होस्, चाहे यो लौकिक दुनियाँमा बडे बडे ठुला दानवीरहरूले कायम गरेको इतिहास होस्, चाहे पुराण कथामा वर्णित बलिको कुरा होस्, चाहे दान गर्दा गर्दै आफू टुङ्गिएका दधिची ऋषि होस्, होइन, जसले आफ्नो हाडखोड पनि एउटा कुनै राक्षस बनेर भगवान आउनुभएको थियो परीक्षा लिन, दान दिने सबै कुरा सिद्धियो, तिम्रो मासु देऊ भन्दा काटेर दिएका थिए भन्ने मिथक आएको छ।
हजुर हजुर। एकदम।
चाहे कर्णको कुरा गरौँ, दानवीर कर्ण, चाहे बलिको कुरा गरौँ, होइन, कवच कुण्डल बाहेक सबै कवच कुण्डलै सुम्पेका थिए कर्णले इतिहासबाटै।
इतिहासबाटै जोडिएको विषय छ है।
त तपाईँले भने जस्तो भने दसैँ लाख उनीहरूले खाइरहेका हुन्छन्, आफ्नो निजी हितमा प्रयोग गर्छन्, आफ्नो व्यक्तिगत सम्पत्ति खरिद गर्न वा मोज बस्तीको बिल भर्न त्यो पैसा दुरुपयोग वा सदुपयोग गर्छन्।
ए हजुर
मानव दुनियाँमा अब बिल गेट्स खरबपति भए, तर उनले आफ्नो सम्पत्ति प्राय सबै डोनेसन गर्ने घोषणा गरेका छन्।
एकदमै हो।
अब कोही मान्छे हुन्छन् लोभीका भाँडा उभिन्ड, मान्छे त होइन कुभिन्ड हो भन्ने टाइपको हुन्छन्।
गोविन्द।
मक्खी चुस, मक्खी चुस भने के भने दुधमा झिँगो खस्यो, त्यो झिँगोले दुध अलिकति झिँगोमा दुध तैरिएको होला भनेर त्यसलाई निचोर्नेलाई मक्खी चुस भन्छ।
हजुर हजुर। खायो कि टाँस्यो कि?
त्यतिसम्म लोभी हुन्छन् भन्ने पनि छ, होइन?
होइन साँच्चीकै तपाईँको यो उखानको जरा जरासम्म केलाउने चाहिँ तपाईँलाई मात्रै आइडिया रहेछ है दाइ।
होइन, अरूलाई पनि होला। अब जे होस् यो भगवान्ले दिएको वाक शक्ति हो।
ओके।
अब जहाँसम्म दानको कुरा छ, अब यो तपाईँले अघि एउटा मिठो शब्द प्रयोग गर्नु हो।
हजुर
दानको महात्म्य त्यहाँ प्रमाणित हुन्छ जहाँ एक हातले दिएको कुरो अर्को हातले नदेखियोस्।
एकदमै हो।
म आफैले पनि कैयौँ यस्ता दानहरू गरेको छु जो त्यस्तो भएको छ। मैले क्यामेराको फ्रेममा नदेखेर कैयौँ सहयोग गरेको छु।
गर्नुभएको छ।
फेरि यहाँ वर्णन गरेपछि त्यसको महत्त्व घट्छ कि भन्ने होला। पात्र र व्यक्ति स्थान तोकिँदैन, भिडियो पनि खिचिएको छैन। म तपाईँलाई एउटा उदाहरण दिन्छु।
हजुर हजुर।
मैले टिकटकमा राम्रो मलाई उपहारहरू आउँदा एकजना क्यान्सर पीडित आउनुभयो अनि उहाँले अन्याय विनय गर्नुभयो, मैले सहयोग गरेँ, राम्रै सहयोग गरेँ।
ए अँ। हजुर हजुर।
तर म हरेकलाई सोध्ने गर्छु, यो कुरो क्यामेरामा खिचेर तपाईँलाई थप सहयोग जुटाउने कि अथवा तपाईँ क्यामेरामा खिच्न देखिन चाहनुहुन्न भन्दा अधिकांश खिच्नु पर्यो भन्छन्।
ए
किन खिच्नु पर्यो भने त्यो दुनियाँले देखोस्, तपाईँले 1 लाख सहयोग गर्नुभएको छ भने हामीलाई 10 लाख सहयोग आओस्, ताकि थप सहयोगले गर्दा हाम्रो स्वास्थ्य उपचार होस्, बन्दोबस्त होस्, त्यो मानेमा उहाँहरू खिच्न राजी हुनुहुन्छ।
हजुर हो, थप आओस् भनेर। एकदम।
कोही कोही अपवादमा कोही कोही मात्रै भेटेको छु, दाइ होइन नखिचौँ।
पुण्य दाईलाई पनि यो आरोप छ कि हिजो अस्ति यो 2-3 वटा भिडियोमा म 15,000 मृगौला पीडितलाई सहयोग गर्न गएको भनेर बारम्बार बोलिराख्नु भएको छ।
अनि त्यो होइन, यस्तो हो, त्यो चाहिँ आवश्यकताले खिचेको भिडियो हो।
तपाईँले त यो बोल्ने कुरा होइन नि त।
त्यो जो मान्छे पीडित हुनुहुन्थ्यो उहाँ आफैले यो भिडियो खिचेर सहयोग गरिदिनुहोस् भने हो।
हजुर हजुर।
मैले भनिहालेँ सुरुमै हामी भिडियो खिच्ने कि नखिच्ने कन्फर्म गर्छौँ, मैले कन्फर्म गर्छु त्यसपछि मात्रै म सहयोग गर्छु।
ए हजुर हजुर हो। पुण्य दाईलाई स्पष्ट भन्दाखेरि त तपाईँलाई पनि विदेशबाट अन्तर टिकटकबाट दुनियाँ ठाउँबाट पैसा आएर तपाईँले अरूलाई सहयोग गर्ने हो कि अथवा तपाईँले आफ्नो मन खुसीले आफ्नो भएकोबाट सहयोग गरिराख्नु भएको छ?
होइन, टिकटकको गिफ्ट भने चाहिँ तपाईँको निजी सम्पत्ति सरह हो, त्यो तपाईँले कसैलाई बुझाउनुपर्छ कसैलाई दिनुपर्छ भनेर उनीहरूले गिफ्ट दिँदैनन्।
ए
अब त्यही भएर अधिकांश मान्छे स्वार्थी भएर 10 लाख आयो भने 10 लाख उनीहरूले खाइरहेको हुन्छन्, आफ्नो निजी हितमा प्रयोग गर्छन्, आफ्नो व्यक्तिगत सम्पत्ति खरिद गर्न वा मोज बस्तीको बिल भर्न त्यो पैसा दुरुपयोग वा सदुपयोग गर्छन्, घर जग्गा किन्न आदि इत्यादि अथवा मोज बस्तीको बिल भर्न त्यो पैसा सदुपयोग वा दुरुपयोग गर्छन्।
ए हजुर हजुर।
तर यसमा कुनै दैविक आदेश पनि छैन, कानुनी बाध्यता पनि छैन, केही छैन। त्यो चाहिँ तपाईँको शुद्ध धन सरह हो, त्यसलाई भनिन्छ पहेँलो वा हरियो धन, होइन?
एकदम
कसैले खुसी भएर उपहार दिएको, उपहार अरूलाई बाँड्नै पर्छ भन्ने कुनै बाध्यता कानुनी पनि छैन, सामाजिक पनि छैन, नैतिक पनि छैन।
हजुर हजुर। छैन।
तर मैले चाहिँ के सोध्छु भने आखिर मलाई माया गरेर जसले दिनुभएको छ त्यसबाट केही अंश मैले अवश्य पनि दिनुपर्छ भनेर मैले सहयोग गर्छु।
हजुर हजुर।
अहिले त म टिकटक लाइभ बस्दिनँ, कहिलेकाहीँ बसेको पैसा चाहिँ म 100% दान गर्छु सम्पूर्ण, किनभने भगवान्को कृपाले दाल भात खान पुगेको छ।
ए हजुर हजुर।
तपाईँलाई स्मरण गरौँ, मैले आजसम्म आफ्नै खल्तीबाट जग्गा पनि बेचेको छु, विगतमा 30 लाखभन्दा बढी सहयोग गरेको छु।
30 लाखभन्दा बढी।
भिडियो पनि छ, मैले यो टिकटकको उसमै राखिदिएको छु, पिन गरेर भिडियो, अरू कैयौँ भिडियोहरू छ, आउँछ होइन।
हजुर हजुर। भनेपछि हजुरले चाहिँ अब जग्गै बेचेर पनि सम्पत्ति बेचेर पनि दान गरिराख्नु भएको छ।
अब सुन्नु न, यो टिकटक लाइभ सुरु हुनुभन्दा धेरै अगाडिदेखि मैले सहयोग गरेको छु। कुनै समय थियो भिडियो नै खिचिँदैन थियो, केही पनि हुँदैन थियो, त्यतिखेर पनि काफी सहयोग गरियो होइन। अब भिडियोको जमाना आएपछि पनि मैले भनिहालेँ, कैयौँ बिरामीहरू कैयौँ पीडितहरूलाई भिडियो नै नखिचिकन यत्तिकै सहयोग गरिएको छ, उनीहरूले त्यही चाहन्छन्, त्यही गरिएको छ। त्यसकारण तर सायद भगवानको विधान पनि संशोधन भयो होला, यो एक हातले दिएको अर्को हातले नदेखोस् भन्ने चाहिँ यो मनुष्यले निर्माण गरेको आचार संहिता हो, यो दैविक आदेश होइन।
एकदम हो। ए हजुर।
यो कुनै भगवानले आएर दैविक यो छैन, यो मान्छेले मनगणन्त तरिकाले रचना गरेको कुरा हो।
वेदमा कहीँ उल्लेख गरेका छैन यो कुराहरू, यसमा सत्यता छैन है उसो भए।
होइन, सत्यता भन्दा पनि त्यो पनि एक हदसम्म सत्य कुरा होला कि दानशीलताको महात्म्य भनेको लुकाउनुमै छ, दान गरेको कुरा ढिन्डोरा पिट्नु हुँदैन, ढोल पिट्नु हुँदैन भन्ने होला। तर यसमा एउटा अपवाद छ।
हजुर।
म एउटा उदाहरण दिन्छु। देवकुमारी गुरुङ भन्ने एकजना महिला हुनुहुन्थ्यो, उहाँलाई मैले 20-25 हजार रुपियाँ सहयोग गरेँ।
ए हजुर।
अनि उहाँले के भन्नुभयो भने, दाइ मिडिया ल्याइदिनु, खिचाइदिनु भन्नुभयो।
अरू पनि चाहियो
अब मेरो 20-25 हजारले त के हुन्थ्यो र उहाँलाई, हेर्नुहोस् है।
हो नि।
अनि मिडिया लगियो, खिचियो, उहाँलाई यति धेरै सहयोग आयो कि उहाँको किडनीको ट्रान्सप्लान्ट भयो, लाखौँ सहयोग आयो। त्यो भिडियो हेरिसकेपछि त्यहाँ डिस्क्रिप्सनमा नम्बर राखिएको थियो, मान्छेले त्यसपछि त्यही नम्बरमा त्यही क्युआरमा उहाँले सहयोग पाउनुभयो।
ए जीवनै पाउनुभयो भने। हजुर हजुर।
अब एक हातले दिएको अर्को हातले नदेख्ने सिद्धान्त फलो गरेको भए उहाँको हातमा जम्मा मैले दिएको त्यही 20-25 हजार हुन्थ्यो होला।
एकदमै हो। आज ज्यान बच्थ्यो कि बच्दैन होइन?
त्यसले त हो, उहाँले मलाई रोएर आशीर्वाद दिनुभयो, खुसीका आँसु झार्दै, दाइ तपाईँले मेरो जीवन बचाइदिनु भयो।
हजुर हजुर।
प्राय यो सहयोगको भिडियो किन बनाइन्छ भने त्यसको दुरुपयोग पनि भएको छ होइन।
हजुर हो हो।
त्यो चाहिँ पीडितलाई अन्य ठाउँबाट पनि सहयोग जुटोस् भनेर बनाउने हो, आफ्नो व्यक्तिगत पब्लिसिटी विज्ञापनको लागि चाहिँ बनाइँदैन। यदि
मैले यहाँनिर पुण्य दाईकै विषयमा कुराकानी गर्दा नि, जस्तो अब पुण्य दाईलाई सरसर्ती हेर्दा डेली मिडियामा आउनुहुन्छ तपाईँ, बिहानदेखि लगभग पायो भने 12 घन्टा बोल्नुहुन्छ होइन? अनि दाईको चाहिँ अब निर्वाह कसरी चल्छ भन्ने कुरा पनि छ कि आमजनमा मानिसको यो कुराहरू।
त्यस्तो पनि होइन, म कमै आउँछु अहिले, म एकाध घन्टा मिडियासँग हुन्छु, कहिलेकाहीँ 2-3 घन्टा होला।
हजुर हजुर।
तर म एकदम पातलो छु। होइन, म रिसर्च आर्टिकलहरू लेख्छु, मेरो घरको बाल आउँछ, मेरो भगवान्को कृपाले
ए भनेपछि भोलिको दिनमा जस्तो भनौँ न तपाईँ मन्त्री हुनुभयो भने तपाईँको छर्लङ्ग अब जसले जहाँ आएर हेर्दा पनि मेरो भएको यति हो भन्ने अवस्था छँदै
यति। तर अब हामी के भने पहाडमा मुखिया, तराईमा जमिनदार टाइपको मान्छे, जग्गा जमिन अहिले पनि छ, त्यही जग्गा जमिनको आडमा त मैले यो घर बनाउँदा पनि तपाईँको गाउँको बेचेरै बनाएको है, तल चाहिँ टिकटकले थपायो होला, बेग्लै कुरा, त्यसको गिफ्टले अलिकति योगदान गर्यो होला।
पहिला। ए ए हजुर
तर म हेर्नुहोस्, अब मैले पाएको गिफ्ट सबै सदुपयोग गरेको भए यस्ता दुईटा घर बन्थ्यो अनि गाडी पनि चढिसक्थेँ।
हजुर हजुर
तर म त्यो बाटोमा लागिनँ। मैले धेरै जसो गिफ्टबाट आएको पैसा पनि दान गरेको छु र व्यक्तिगत पनि आफ्नो खर्च मैले प्रशस्त गरेको छु।
एकदम
र हाम्रो फेरि कैयौँ पुर्खादेखि
हजुर हजुर
गरिब दुखी रोगी असहाय अथवा सामाजिक काममा जग्गा पैसा दान गर्ने फ्यामिली हो हाम्रो त्यो विरासत।
यो त भयो तपाईँको पुण्य गौतमको कुराकानी भयो होइन?
मेरो बुवा हजुरबा जिजुबाजेहरूले पनि थुप्रो दान गर्नुभएको छ, उहाँहरू बितेर जानुभयो, भगवान्को प्यारो हुनुभयो।
तपाईँ हजुर अब यो तपाईँमा सर्या छ लगभग।
त्यसकारण यो मेरो सबै पुस्तामा सरोस्, छोरा नाति सबैमा जाओस् यो हेरिडिटी।
अब यो हजुरको चाहना है, पक्कै पनि यो हजुरको पुरा होस्। पक्कै पनि पुण्य दाईसँग गफ गर्दा सामाजिक विषयमा पुरा कुरा उठाएन भने यो अपुरो हुन्छ। पछिल्लो समय अब जस्तो भनौँ न दानकै कुराकानी गर्दा अथवा चाहिँ सामाजिक अभियन्ताकै कुराकानी गर्दाखेरि ध्रुव सुन्तलीको कुराहरू अहिले हामीले सामाजिक सञ्जालमा एकदम रुवाबासी गरेको धेरै कुराहरू देखिरहेको छ होइन? वास्तवमा दाइ यो सत्यता के हो? अब हजुरले नजिकबाट निहाल्दा तपाईँले देख्नुभएको दृष्टिकोण भन्नुहोस्।
अब ध्रुव सुन्तलीजीहरूले घाँटी हेरेर हाड निल्न जान्नु भएन।
पहिलाको गिरन चौरको त सक्सेस भयो नि दाइ होइन र?
गिरण चौरको सक्सेस भयो, मुसहर बस्ती गर्नुभयो, 72को भूकम्प आउँदा युनाइटेड स्टेट्स अफ अमेरिकामा हुनुहुन्थ्यो र सामाजिक रूपमा निर्माण गर्नुपर्छ, बस्ती बसाल्नुपर्छ भन्ने एउटा महत्त्वाकांक्षा राख्नुभयो।
हजुर
कलाकारितालाई दाउमा लगाएर उहाँहरू सामाजिक सेवामा खट्नुभयो।
होमिनु भयो।
अब हुन त मिडियाबाजी अनेक हुन्छन्, त्यो गिरान चौर र यता मुसहर बस्ती बसाउँदा उहाँहरूले केही लाभ गर्नुभयो, त्यही लाभमा पल्किएर चितवन ताक्नुभयो भन्ने कुरो पनि आएको छ।
हजुर हजुर
I don't think so.
ए
सुन्नुहोस् है, अब उहाँहरूले आफ्नो गोजीको भन्दा पनि देश विदेशबाट दाताहरूले सहयोग गरेको त्यो पैसा सदुपयोग गरेर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनाउँछौँ भनेर चितवन झर्नुभयो।
हजुर हजुर हो एकदम
जग्गा पनि विवादमा आयो, त्यो कृषि विश्वविद्यालयको जग्गा उहाँहरूले कब्जा गर्नुभयो भन्ने कुरा आयो।
हो नि
खैर यो धेरै ठुलो विषय बनेन।
हजुर हो
कृषि विश्वविद्यालयसँग अलरेडी आफूसँग धेरै ल्यान्ड होला, प्रपर्टी होला, त्यो नेपालमा सुविधा सम्पन्न क्रिकेट रङ्गशाला चाहिन्छ। किर्तिपुरले मात्रै धान्दैन र साँखुले मात्रै, यो मूलपानीले मात्रै धान्दैन भन्ने कुरो त वेल अन्डरस्टुड छ।
धान्दैन हो, मूलपानीले हो एकदमै।
अब यहाँ के भइदियो भने उहाँहरूले चन्दा उठाउनु भयो, सुरु सुरुमा सहयोग भयो र इन्ट्रेस्टिङ कुरो मैले पनि त्यहाँ सहयोग गरेको छु, 10,000 जति मिडियाको फ्रेममै आएको छ।
ए हजुरले पनि गर्नु भएको छ?
धर्मश्रीले मलाई आभार पनि व्यक्त गर्नुभएको छ।
हजुर
पछिल्लो समय अलिक डिप्रेसनमा परे जस्तो धर्मश्रीलाई मैले 2 वर्ष अगाडि जुरी पार्लरमा भेटेको थिएँ, त्यहाँ कपाल बनाउन आउनु भएको थियो, कागती निचोरिए जस्तो अनुहार थियो, साँच्चै पीडामा हुनुहुन्थ्यो।
ए हजुर एकदमै हो
उहाँले त्यही बेलामा पनि यी कुराहरू सारा मलाई भन्नुहुन्थ्यो र उहाँले एउटा डायरी बोकेर हिँड्नुहुन्छ। उहाँको दाबी अनुसार उहाँलाई 18 करोड ऋण लागेको छ, ठेकदारहरूको पेमेन्ट दिन बाँकी छ।
हजुर हजुर हो
अब हल्ला चल्यो, उहाँले स्विमिङ पुलवाला घर बनाउनु भयो, क्रेटा गाडी चढ्नुभयो, यहाँ गर्नुभयो त्यहाँ गर्नुभयो। तर नेपाल प्रेसले एउटा लामो विवरण दियो जहाँ उहाँको छोरी एकदम बिरामी भएको, अमेरिका लगेर उपचार गर्नुपर्ने र उहाँले ग्लोबल टेन्डर आह्वान नगरिकन, तपाईँको टेन्डर आह्वान नगरिकन मनखुसी निर्माण सामग्री लिनुभयो भनेर पनि आयो।
ए हजुर
तर त्यो कुरोको पनि खण्डन गरेर नेपाल प्रेसले र अहिले सुशीला कार्कीको यो सरकारले उहाँलाई पेमेन्ट दिनु भनेर नगरपालिकालाई बजेट निकासा गरेर भरतपुर उपमहानगरपालिकाले 15 करोड रुपियाँ दिएन भन्ने कुरो अहिले चर्चामा आएको विषय त्यही हो र ध्रुवोस लगभग डिप्रेसनमा पुगेको विषय पनि त्यही हो।
एकदम हो ए हजुर हजुर एकदम हो एकदम हुनुपर्ने के हो दाइ अब लगभग
अब यसमा यस्तो छ, पहिलो कुरो त कलाकारको काम कलाकारिता गर्ने हो।
धर्म है।
हो, सानातिना प्रोजेक्टहरू सफल पार्नुभयो त्यो ठिक छ, तर उहाँहरूले आफै आँट्नै नसक्ने काम आँट्नुभयो।
महत्वाकांक्षी योजना नै त्यहाँनिर गलत भइदियो है उसो भए
त्यो उहाँहरूले फुलफिल गर्न लगभग असम्भव थियो, असम्भवै भयो। अब भरतपुर महानगरपालिका र नेपाल सरकारको सङ्घीय सरकार प्लस नगरपालिका प्रदेश सरकारले जिम्मा लिनु पर्थ्यो, लियो पनि।
एकदम।
तर उहाँले जसलाई पैसा पेमेन्ट गर्नुपर्छ साहुहरूले उहाँहरूको गिदी कलेजो खाइसके भन्नुहुन्छ उहाँहरू।
हजुर हजुर
अब यसमा के छ भने मेरो भनाइ चाहिँ नेपाल सरकारले एउटा निष्पक्ष जाँच आयोग बनाओस्, उहाँहरूको बिल सबै पेमेन्टहरू हेरोस् र साँच्चै उहाँहरूले इमान्दारीपूर्वक काम गरेको प्रमाणित भएमा रकम निकासा गरोस् र त्यो विमान त्यो क्रिकेट रङ्गशालाको अपनत्व लियोस्, कैफियत भएमा सो अनुसारको प्रतिवेदन दियोस्।
हजुर हजुर एकदम हो। हजुर हजुर
हामीले भन्ने त्यही हो।
लगभग तपाईँको इन्जिनियरहरूले चाहिँ त्यहाँनिर भनौँ न मापन गर्दाखेरि जाँच गर्दाखेरि चाहिँ अब त्यति बराबरको निर्माण भएको हो भन्ने खालको कुराहरू पनि आयो नि त होइन?
त्यही त कच्चा सामग्री हालेको के गरेको के गरेको भन्ने फाल्तु कुराहरू पनि चल्यो। तर यसबाट के शिक्षा लिनुपर्छ भने तपाईँ काशी जाँदै हुनुहुन्छ भने कुत्तीको बाटो गएर हुँदैन,
हजुर हजुर
तपाईँ बेइजिङ जाँदै हुनुहुन्छ भने लासा पुगेर हुँदैन, तपाईँ बेइजिङकै बाटो हानिनुपर्छ होइन।
एकदम हो।
त्यसकारण मैले भन्न खोजेको कुरा स्पष्ट छ।
हजुर दाइ, यो सामाजिक अभियानको कुराकानी जोड्दा जोड्दै जस्तो अब आशिका तामाङबाट नि अहिले धेरै सहयोगहरू होइन, जेनजी मुभमेन्टमा पनि बिरामीहरूलाई सहयोग गर्ने कुराहरू धेरै आए, उहाँले बाटो बाटोमा पनि कतिपय दुखी पीडितहरूलाई सहयोग गर्दै हिँड्नुहुन्छ होइन, उहाँको सोर्सको विषयमा पनि धेरै खोजनीति भएको पाएँ नि त। अब यसलाई कसरी हेर्नुहुन्छ?
त्यो त गर्छन्, जस्तो उहाँले हामीले जस्तो निजी सम्पत्ति नै खर्चिएर सहयोग गरे होइन होला, मैले त आफ्नो निजी प्रपर्टीबाटै सहयोग गरेको छु।
ल हजुरको विषयमा अलग पाटो भयो
अब मैले त खास गरी भन्ने हो भने एकाध ठाउँमा दुई चार ठाउँमा बाहिरबाट आएको सहयोग पनि पुऱ्याइयो, त्यो पारदर्शी तरिकाले फलानाले दिएको थियो तपाईँलाई यति आयो भनिया हो।
एकदम।
जस्तो हेम थापाज्यूले गरेका सहयोगहरू म मार्फत गर्नुभएको छ, त्यो मैले एकदम ट्रान्सपरेन्ट ढङ्गले, अरूको त मैले गरेको छैन खासै।
ए हजुर हजुर हो, यो व्यक्तिगत रूपमा आउने चिजलाई चाहिँ अब चाहिँ व्यवसाय व्यवस्थित ढङ्गले जानु पर्यो क्या अब चाहिँ।
उहाँले म प्रति एकदम आभारी हुनुभएको छ, भाइ धन्यवाद भन्नुभएको छ। हेम थापा दाईले पठाएको सहयोगमा बरु थपेर मैले सहयोग गरेको छु होइन। मलाई के लाग्छ भने
त्यो भोलि जसले खोजे पनि पुण्य गौतमले छर्लङ्ग देखाउन सक्नुहुन्छ है।
अनि त्यो त रेकर्डेड छ, सबै मिडियामा आएको छ, सबै भएको छ, दाई आफै सन्तुष्ट हुनुभएको छ।
हो हजुर हजुर
मलाई के लेना देना छ र, मैले यो तपाईँको यो चन्दाको धन्दा गर्नै पर्दैन, मैले यो रात व्यवसाय गर्नै पर्दैन नि, म आफू बाँच्नको लागि मलाई मेरो निजी सम्पत्ति काफी छ।
हजुर हजुर हो।
त्यो मैले कुनै फेरि प्रसिद्धिको रफू चक्कर चलाउनु पनि यो गरे होइन, बाई the way त्यो बिरामीलाई सहयोग होस् भनेर त्यो भिडियो हालिदिया हो, मैले भनिहालेँ।
हजुर हजुर
अब आशिका तामाङ बहिनीको चाहिँ देश विदेशबाट सहयोग आएको छ र त्यसलाई उहाँले एउटा हुलाकीको रूपमा तपाईँले 1 लाख पठाइदिनु भयो मानौ, त्यो 1 लाख रुपियाँ उहाँले लगेर दिनुभएको छ।
हजुर हजुर हो।
अब त्यो 1 लाखमा 1 लाखै पुगेको छ कि छैन भन्ने फेरि बेग्लै बस चलाउने मान्छे होलान् होइन।
एकदम हो नि।
विगतमा यस्ता घपलाबाजी भएका छन्, धेरै छलछाम भएका छन्।
हजुर हो।
खास गरी यो रेपुटेड संस्थाहरूले एकछिनको लागि 20जना मिलेर 10 लाख पठाए, 50-50 हजार।
हजुर हजुर बाहिर त सहयोग फेरि नेपाली मन साह्रै कमल हो है।
सुन्नुहोस् है, 50-50 हजार पठाए, 20जना मिले अनि 10 लाख पठाए, कुल एमाउन्ट 10 लाख। अनि त्यसपछि यहाँ के भनिन्छ भने, अनि त्यो 20जनाले पठाएको 10 लाख, अर्को 10जनाले पठाएको 15 लाख, यसरी समुच्चयमा 25-30 लाख रुपियाँ त्यहाँ देखिन्छ।
एकदम हो।
तर त्यो विभिन्न खालका संस्थाले के गर्दा रहेछन् भने आएको 50 लाख हुँदो रहेछ, बाँड्दा रहेछन् आधी 25 लाख जति।
ए
अनि जस्तो तपाईँ 20जनाको ग्रुपले 10 लाख पठाउनु भएको छ, अनि के भनिदिने भने हेर्नु बठ्याइ, रामप्रसाद, श्यामप्रसाद, हरिप्रसाद, कृष्णप्रसाद, फुलमाया, मनमती, चनमती, धनमती, यिनीहरू सबैले नाम सबैको पढिदिनु।
हजुर
उहाँहरूले अहिले अब त्यो दिनुपर्ने जति छ नि, जस्तो आज दिने सहयोग रकम 50 लाख आएको थियो सबैबाट, 100-150बाट 50 लाख आयो, अनि नाम चाहिँ सबैको भनिदिने, ती सबै मिलेर चाहिँ 25 लाख पठाइदिनु हो भन्ने बित्तिकै तपाईँ कहाँ मक्ख पर्नुहुन्छ, ओहो हामीले त 10 लाख पठाएको थियो यार, हाम्रो त 25 लाखमा नाम सुनियो भन्ने हो नि।
त्रै ए
तर त्यहाँ चिटिङ गरिरहेको हुन्छ कि, यसरी मान्छे ठग्ने धन्दा गर्ने पनि छन् होइन।
हजुर हजुर हो। यो त विकृति हो नि दाइ होइन र? यो एकदमै
यो पापै हो, विकृति मात्रै होइन, पाप हो।
पापमै जान्छ है यो कुराहरू।
पीडितको नाउँमा आएको 1 रुपियाँ पनि गोलमाल गर्नु पाप हो, बरु थपेर दिनुपर्छ। र
जस्तो यो किसिमको सहयोगलाई नि दाइ अब यो सरकारी तौरबाट कुनै एउटा वे छैन भने
अब उहाँहरू भनेको सहयोगी होइन, उहाँहरू हुलाकी हो, कसैको सहयोग कुनै ठाउँमा पुऱ्याइदिएको हो, माध्यम हो।
माध्यम मात्रै भयो होइन?
सहयोगी भनेको चाहिँ आफ्नो गोजीबाट जसले सहयोग गर्छ त्यसलाई सहयोगी, दानी भनिन्छ।
ए हो हो हो
अब मैले चाहिँ आफ्नो गोजीबाट गरेँ, मैले माध्यम नबनिकन आफैले सहयोग गरेको हुनाले अब मलाई सहयोगी वा दानी भन्न सकिएला।
हजुर हजुर
म जस्तै मान्छेहरूलाई हेम थापाज्यू नेपालको इतिहासको सबभन्दा बढी ठुलो दानवीर कर्ण कोही हुनुहुन्छ भने हेम थापा, उहाँले 25औं 30औं करोड दान गरिसक्नुभयो।
दान गर्ने मान्छे
उहाँभन्दा ठुलो दानवीर कर्ण कोही पनि छैन। आफू रित्तिएर मेटिएर महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो सारा दान गर्नुभएको छ।
एकदमै हो।
उहाँ सर्वश्रेष्ठ दानी हो। उहाँलाई राष्ट्रपति पदक पनि मिल्नुपर्छ। राष्ट्रले सबभन्दा ठुलो इज्जत गौरव दिनुपर्छ।
गरेको छ कि छैन दाइ अहिलेसम्म उहाँलाई?
जुन सम्मानको उहाँ हकदार लायक हुनुहुन्छ त्यो सम्मान अझसम्म उहाँले पाउनु भएको छैन।
छैन है। यो राज्यले त्यस्तो खालको मान्छेलाई नहेर्ने त यो त पहिलेदेखि प्रवृत्ति हो।
घोर कलियुग, यहाँ लङ्का जलाउने हनुमान, पगरी गुत्ने ढेँडो। मैले भनिहालेँ, अर्काको सहयोग माध्यम बनेर पुऱ्याइदिनेहरू हिरो बने। मानौ उहाँकै सहयोग लगिदिने हिरो बने, उहाँको नाम पनि लिएनन् कति बेइमानीले।
अनि
तर उहाँ जस्तै मान्छेहरूको सहयोग पुऱ्याइदिने चाहिँ सहयोगी जस्ता देखिए। सहयोग उपलब्ध गराउन दिन रात एक गरेर मेहनत गरेर पैसा पठाउने चाहिँ गुमनाम भयो।
एकदम
यो विडम्बना हो। कृष्ण कडेलजीले अथवा तपाईँको अरू कुनै अहिले भोजराज यिनीहरूले जुन सहयोग गरेको देख्नुहुन्छ त्यहाँ उनीहरूले एक रुपियाँ पनि आफ्नो गर्दैनन्, बाहिरबाट आएको सहयोग पठाइदिने हो।
हजुर हो हो। गर्दैन है। जहाँसम्म लाग्छ खाने बस्ने पनि उनीहरूको त्यहीँभित्र नै हुन सक्छ।
अब त्यसमा त्यो व्यवसाय हो कि होइन, त्यसमा उनीहरूले कमाए धमाए कि कमाएनन् धमाएनन्, यो उनीहरूको कुरा हो।
हजुर।
उनीहरूको इमान्दारिता र उनीहरूको पाप धर्मको कुरा हो, हामीले भन्नु केही छैन। तर उनीहरूले चाहिँ व्यक्तिगत रूपमा सहयोग गर्न सक्छन्, उनीहरू सबै धनी छन्, तर गर्दैनन्। उनीहरूले बाहिरको पैसा नै लगिदिने हुन्। उनीहरू सहयोगी होइनन्, हुलाकी र माध्यम हुन्।
ए माध्यम मात्रै हो होइन। त्यसो माध्यम मात्रै बन्द गर्दा दाइले भने जस्तो अब एउटा मान्छेले मानौ कुनै ठाउँ विदेशमा बसेका मान्छेले मैले चाहिँ अब $5 $10 जति सहयोग गरेँ नि सम्बन्धित व्यक्तिसम्म पुग्छ भन्ने ग्यारेन्टी त भएन नि त। सहयोग गर्ने मान्छे पनि मन खिन्न भयो, सम्बन्धित मान्छेले नपाउने भयो के दाइ।
त्यो अघिको जुन खोराफाती ट्रिक छ, मैले पछि पत्ता लगाएँ होइन, त्यो खोराफाती ट्रिक गर्नेले चाहिँ ठगठाग गरिरहेको हुन्छन्।
ए
मैले भनिहालेँ 50 लाख आएको हुन्छ, मैले बोलेको छु, बोलेपछि यो प्रवृत्ति अलिक घटाया पनि छ, मैले काउन्टर एट्याक नै गरेको छु।
त्यो विषयमा हजुरले बोल्नु भएको छ कि छैन? अब तपाईँ त हरेक विषयमा बोल्ने मान्छे हो।
त्यो भनेको चाहिँ अपराध पनि हो, पाप पनि हो।
एकदम
100 जनाबाट प्राप्त भएको 50 लाख रुपियाँ नपुऱ्याएर जम्मा 25 लाख पुऱ्याइदिने र हरेक मान्छेहरूको नाम लिने, तर उनीहरूलाई त्यही 25 लाखभित्रको पात्र भनिदिने, यो प्रवृत्ति डेन्जर छ। भन्नु पर्थ्यो के भने 100 जना सबैको नाम पढेर रामप्रसादले 10,000 50,000, श्यामप्रसादले 30,000, यो नभन्ने।
हो नि, हो हो
अहिले त अहिले भन्न सुरु गरेका छन्, हामीले आलोचना गरिसकेपछि अब पुइसरी पनि आयो होला, कमायो होला।
एकदम
रामप्रसाद, श्यामप्रसाद, हरिप्रसाद, फुलमाया, मनमाया, धनबहादुर, मनबहादुर आदि इत्यादिले यति पठाउनु भयो भनेपछि मनबहादुरले यति, धनबहादुरले यति भन्नु पर्यो नि त इमान्दारिता देखाउन त, त्यो नभन्ने हो।
हजुर हो।
त्यो खतरनाक र एकदमै तपाईँको धूर्त प्रवृत्ति हो, त्यसले वास्तवमा उनीहरूलाई पनि हानि गर्छ।
पछिल्लो समय चर्चाको विषय नि पुण्य दाई पनि अब आफैले तपाईँले हर्क साम्पाङजीको यति तारिफ गर्नु भएको छ, यति तारिफ गर्नु भएको छ नि, सुम्निमा पारुहाङ निर्माण गर्दा पनि विदेशीबाट धेरै सहयोग गरेर आएको छ। तर उहाँलाई त्यो विषयमा स्पष्टीकरण सोद्धाखेरि चाहिँ उहाँले त्यति सजिलै उहाँले चाहिँ स्पष्टीकरण पारदर्शिता देखाउनुहुन्न क्या।
त्यो करोडौँको प्रोजेक्ट हो, त्यसको फलानाले यति तिलानाले उति भन्ने अकाउन्ट राख्ने, हिसाब किताब राख्ने सम्बन्धित डिपार्ट होला।
होला, त्यो त हुन सक्छ।
अब उहाँ आफैले त्यो सबै गोवर्धन पहाड उठाउनु भएको छ, तर उहाँले अवधारणागत गोवर्धन पहाड र फिल्डको अवधारणा उहाँले इम्प्लिकेट गर्नुभएको हो। अब जहाँसम्म सबै हिसाब किताब त उहाँ आफू पैसा पनि उठाउनुहुन्न मेरो बुझाइमा होइन।
हजुर हजुर।
मैले एकचोटि सहयोग गर्छु भनेर 20,000 दिएको थिएँ, उहाँले पछि भन्नुभयो सम्बन्धित ठाउँ पुऱ्याइदिन भन्नुभयो, पुऱ्याउनु पर्यो होइन, त्यस्तो हो।
ए त्यो विषयमा तपाईँ जे होस् स्पष्ट हुनुहुन्छ,
म स्पष्ट छु, त्यसमा केही भएको छैन। तर अब यो भनेको चाहिँ देश विदेशमा रहेका किराँत समुदाय, अन्य समुदायले नेपालमा धार्मिक आध्यात्मिक पर्यटनको विकास होस्, संस्कृतिको संरक्षण होस् भनेर सुम्निमा पारुहाङको प्रतिमा स्थापना गर्न लागेको अवस्था हो। यो राम्रो कुरा हो।
एकदमै सराहनीय पक्ष छँदैछ है दाइ। भनेपछि दाइ अब यो जस्तो भनौँ न एउटा चाहिँ सहयोगलाई सिधै तपाईँको जहाँबाट पठाए पनि एउटा पीडित समक्ष पुग्ने एउटा वे त होला नि त, के छ त्यसमा?
किन नहुनु, अब यस्तो हुलाक किन चाहियो भने नि सुन्नु न, अहिले त अब मोबाइल टु मोबाइल मेसेज पठाउँछन्, हुलाकको औचित्यता सरकारी चिठीहरू आदान प्रदान हुने बाहेक खासै केही छैन।
हुलाक मार्फतबाट पनि सहयोग गर्न सकियो है।
केही केही कुरामा हुलाक चाहिन्छ, त्यसकारण त्यो सेवा बन्द भइसकेको छैन, तर त्यसको सान्दर्भिकता गुम्दै गएको छ।
ए त्यो विकल्प मान्छेलाई थाहा छैन नि,
अब तपाईँको जस्तो चिठी पाउनेले जसको हातबाट पायो त्यो चिठी उसैले लेखेको त होइन नि, हुलाकीले तपाईँलाई हुलाकबाट चिठी ल्याइदिन्छ डाकबाट, त्यो चिठी त्यही हुलाकीले लेखेर त दिए होइन नि, प्रापकको ठेगाना हुन्छ, अनि पठाउने प्रेषण गर्नेको ठेगाना हुन्छ।
पुर्याइदिने हो। एकदम हो,
अब दिल्लीमा बसेर चिठी लेख्छ, तपाईँको हातमा चिठी आइपुग्छ हुलाक मार्फत। अहिले त सजिलो छ, सबै डिजिटल प्रविधिहरू छ, म्यासेन्जर छ, वाट्सएप छ, सबै छ। कुनै समय थियो पत्र मित्रता हुलाकको चिठीमा डिपेन्ड हुनुपर्थ्यो र त्यो हुलाकको चिठी भनेर चाहिँ तपाईँलाई एकछिनको लागि त्यही हुलाकीले लेखेर ल्याइदियो कि भन्ने पनि लाग्छ भ्रम, तर त्यो चिठी पठाउने अर्कै छ, ल्याइदिने अर्कै हो।
एकदमै हो, एकदम हो,
अहिलेको अधिकांश यो सहयोग गर्ने जो देखिन्छन् उनीहरूले आफूले सहयोग दिएका होइनन्। यो रामप्रसाद, श्यामप्रसाद, हरिबहादुर, कृष्णबहादुर आदि इत्यादिबाट पाएको सहयोग हो, चनमती पनमती फुलमाया धनमायाबाट पाएको सहयोग हो। त्यसकारण त्यो सहयोग मैले दिएको जस्तो गर्नु भएन।
एकदम हो।
त्यो उहाँहरूमा अलिकति इमान्दारिताको कमी देख्छु म।
हजुर हो, मिडियामै आएर अगाडि आएर त्यो देखाएको छ कि।
र मान्छेले पनि के भ्रम पाल्नु भएन भने त्यसमा एउटै शर्त हो, उहाँ म्याक्सिमम् इमान्दार हुनुपर्छ। त्यसमा बेइमानी भयो भने त्यो पापको भागीदारी उहाँ हुने हो, होइन?
हजुर हो,
त्यहाँ लामो हात गर्ने, घपलाबाजी गर्ने, के गर्ने, उहाँबाट 10 लाख पठाउला, यहाँ 5 लाख दिने, के गर्ने, त्यो गर्यो भने उहाँलाई नि पाप लाग्ने हो, दरगाह लाग्ने हो।
2 लाख बाँड्देला हो नि। हजुर हो,
त्यस्तो पैसाले भयङ्कर ठुलो श्रापित हुनुपर्छ फेरि, होइन?
हजुर हो,
तर त्यहाँनिर जनताले नि के बुझ्नु पर्यो भने यसले मिडियामा भिडियो खिचेर पनि पैसा कमाइरहेछ, होइन?
हो नि।
यहाँ व्यापार हो यसको, र आफ्नो प्रसिद्धि पनि बढाइरहेछ।
हजुर हजुर,
तर त्यो जुन सहयोगदाता हो, असली प्रतिष्ठाको हकदार चाहिँ सहयोगदाता हो, त्यसको नामलाई हाइलाइट गरौँ भन्नु पर्यो मिडियामा पनि।
एकदम। त्यो चाहिँ नेपथ्यमा छ के, फेरि त्यो मान्छेहरूले तपाईँको चाहिँ भनौँ न अगाडि आउन नै चाहँदैन।
कतिले त मेरो नाम नभन्नु पनि भन्नुभयो, तर यसो भन्नु पर्यो नि त, अज्ञात स्रोतबाट मानव उहाँको परिवर्तित नाम फलाना हो पनि भन्न सकियो नि त।
हो एकदम हो, त्यो पनि एउटा विकल्प त छ नि त होइन, साथीले
रामप्रसादले पठायो, श्यामप्रसाद हो भन्न सकियो नि त परिवर्तित नाम।
सकियो।
त्यसरी इमान्दार हुनु पर्यो।
यति पैसा पठायो फलानु ठाउँबाट भन्ने त भइहाल्यो। यो पनि एउटा राम्रो उपाय छ है। आजको छलफलबाट हामी यो निष्कर्ष निकाल्नुपर्छ।
र अर्को कुरो हो, उहाँहरू आफै धनी भइसक्नुभयो, उहाँहरूले चाहिँ दान गरेको देख्न पाइयोस्। अझसम्म मैले न भोजराजजीले सहयोग गरेर देखेको छु, न कृष्ण कणेल, न कसैले। उहाँहरूले गर्नुहुन्न।
खालि अर्काको त्यो चाहिँ माध्यम मात्रै बनिराख्नु भएको छ अहिलेसम्म है। माध्यम हुँदा हुँदा उहाँहरू बरु आफ्नो घर बनाइसक्नु।
तपाईँलाई म एउटा सानो भिडियो मेरो देखाइदिन्छु, जस्तो आफूले गरेको सहयोग कस्तो हुन्छ भन्ने कुरोको उदाहरण म यहाँ तपाईँलाई पेस गरेर देखाइदिन्छु, होइन?
हजुर दाइ, हुन्छ हुन्छ दाइ,
अब जस्तो म यहाँ आउँछु, तपाईँको यहीँबाट म प्रमाणित गरेर देखाइदिन्छु।
हजुर,
टिकटकमा राखेको छु मैले पिन गरेर, संक्षिप्त, धेरै लामो त म उ गर्न सक्दिनँ, होइन? तपाईँलाई छोटो सर्टकट।
ए ठिक छ ठिक छ दाइ।
यहाँ पशुपति शर्माले नि मैले सहयोग गरेको तारिफ गर्नुभएको छ कि इन्द्रेणीमा, त्यही कृष्ण कणेलजीको इन्द्रेणीमा गएर सहयोग गरेको थिएँ।
ए हजुर हजुर,
यो 24 मिनटको भिडियो छ, सहयोगै सहयोग।
ए ए
अनि सहयोग गर्दाको अर्को अनुभूति, नक्कली पीडित हो कि सक्कली त्यो चिन्नु पर्यो है।
एकदम, त्यो पनि छ समस्या हो।
यो चिन्छस् बिर्खेला चिन्छस् भन्ने गीत उहिले यही ठग बिर्खेको लागि बनाएको रहेछ। नक्कली क्यान्सर पीडित भएर सेटिङमा हो कि केमा हो, थुप्रो पैसा उठायो। मैले पनि भावुक भएर जग्गाको पैसा, गाउँबाट खेतीपातीको पैसा आउँदा, घर भाडाको पैसा आउँदा दुई चरण गरेर 50,000 दिएको छु, यहाँ भिडियोमै छ।
उठायो
अब त्यो चाहिँ अहिले कहाँ छ खोज्नुपर्छ।
एकदमै।
तर सरल रूपमा मृगौला पीडित, क्यान्सर पीडितलाई बचाउन मैले के गरेको छु, यो भिडियो आफै बोल्छ, सुनौ,
हजुर दाइ हजुर,
दाइले आज आएर 65,000 रुपियाँ चाहिँ
फेरि एकचोटि सुनौ।
दाइले आज आएर 65, दाइले आज आएर 65,000 रुपियाँ चाहिँ सहयोग गर्नुभयो होइन। दाइको पनि हामी सम्मान छ। जीलाई मेरो तर्फबाट 20,000, क्यान्सर रोगीलाई 10,000, डरनाथजी र हाम्रो गायकज्यूलाई गरेर 15,000, शान्तिज्यूलाई 2,000, मृगौला पीडितलाई 5,000, त्यसै गरी उहाँलाई 10,000, यसरी लगभग 65,000 रुपियाँ मैले आज इन्द्रेणी मार्फत दान गरेको छु।
आज उहाँको उपचारको थप सहयोगको लागि फेरि पनि पुण्यजीले 55,000 रुपियाँ प्रदान गरेर म सहयोग पुर्याउँछु भनेर भन्नुभएको छ। ठिक छ, हामी यो पैसा चाहिँ पुण्यजीको हातबाट यति महान कार्य गर्नुभएको छ, पक्कै पनि भगवान्ले पुण्य गराउनु हुनेछ।
तपाईँलाई 55,000 रुपियाँ क्यान्सरको पीडा छ। आदरणीय
हो, यसरी अब अरूले भनेको होइन, यसरी अब यहाँ 1 लाख रुपियाँ मैले सहयोग गरेको थिएँ।
हो नि हो, हजुर हो, ठ्याक्कै पीडितको हातमै पर्यो नि त है यसो गर्दाखेरि चाहिँ। हो
हो, यो फेरि अर्को कुरा के भने यहाँ मभन्दा मेरो बारेमा अरूले बोलिरहनु भएको छ नि त, होइन?
हो हो, थर्ड पर्सनलाई थाहा हुनु पर्यो।
थर्ड पर्सनले मेरो एडमायर गरिरहनु भएको छ, यसरी आउनु पर्यो क्या।
पीडित पनि त्यही छ, दिने मान्छे पनि त्यही छ, सम्बन्धित साथी पनि छ त्यहाँनिर।
त्यही छ। हो, यसो गरेपछि पुण्य गौतमले आफ्नै गोजीबाट दियो भन्ने त प्रमाणित भयो।
हजुर हो
पशुपति शर्मा भने त नेपालको टप मस्ट लोक गायक हो।
हो
उहाँले इन्द्रेणीमै मेरो पुण्यदायीले आज आएर पीडितहरूलाई 55,000 सहयोग गर्नुभयो, दाइलाई धेरै धेरै धन्यवाद भन्नुभयो। अनि अर्को पत्रकार मित्रले आज पुण्यजीले एउटा महान पुण्यको काम गर्नुभएको छ, फेरि अर्को लटको सहयोग उहाँले 55,000 सहयोग गर्नुभएको छ, यो सहयोग उहाँले हस्तान्तरण गर्नुहुनेछ भनेपछि मैले मेरो पैसा दिएको छु।
हजुर हजुर। यो अन्तिममा दाइ नक्कली अभियन्ताहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? खबरदारी त गर्नु पर्यो।
उनीहरूलाई दैविक दण्ड पनि हुन्छ, उनीहरू यो फिल्डमा धेरै टिक्दैनन् होइन। यो कस्तो हुन्छ भने रङ्गिन कुवामा डुबेको स्यालले कहिलेकाहीँ सिंहको अभिनय गरेर गार गार गुरगुर गर्न सक्छ, तर बेलुका भएपछि how how गरेर हुइया काट्छ काट्छ। यो हो, कुनै पनि कागले मजुरको प्वाख लगायो भन्दैमा त्यो मयुर हुँदैन, त्यो प्वाख खसेपछि कागमै तब्दिल हुन्छ, ढुक्क भए हुन्छ।
आफ्नो औकातमा आइपुग्छ है दाइ त्यो।
अब अर्को कुरा हामीले भण्डाफोर पनि गर्नुपर्छ, सचेत पनि बनाउनुपर्छ होइन।
एकदमै हो हो।
यस्ता यो राहतको चन्दाको धन्दा गर्ने, व्यवसाय गर्ने धन्दा सेठहरू, गल्लावालहरू, यिनीहरू आकस्मिक रूपमा कसरी धनी भए, यिनीहरू किन आफ्नो गोजीबाट सहयोग गर्दैन?
हजुर हो हो।
जस्तो पुण्य गौतमले जसरी सहयोग गरे, यस्तो भिडियो कृष्ण कणेल वा भोजराजहरूको किन आउँदैन भनेर खोजबिन गर्नु पर्यो क्या।
अन्य भनौँ न जति पनि छ।
किनकि उनीहरूले सहयोग गर्दैनन्, आफूले अरूको सहयोगको हुलाकी बन्ने हो, तर आफैले दिए जस्तो गर्नु भएन।
एकदम हो। हजुर हो हो।
दिएको कुरो दिएको भन्नु पर्यो। अब कैयौँ सहयोग मैले भनिहालेँ, यो मैले क्यामेराको फ्रेममा 30 लाख त मैले दिएको देखिएको छ, यहाँ लामो भिडियो छ, सबै भिडियोहरू छ, नदेखिएको त कति हो कति करोडभन्दा बढी दान गरी होला।
हजुर हो।
र अहिलेको प्रपर्टी भ्यालुएसनमा मैले त अस्ति पनि सहयोग गरेँ, हिजो पनि मृगौला पीडितलाई होइन। मैले आजभन्दा 5-6 वर्ष अगाडि गरेको 1 लाख सहयोगको अहिलेको मोनिटरी भ्यालु भनेको 2 लाख हुन्छ।
हजुर हो हो।
10 वर्ष अगाडि गरेको 5 लाख सहयोग अहिले त्यहाँ जग्गा आउँथ्यो होइन।
पचासौँ लाख हुन्छ। हो
त्यसकारण त्यो कुरो भनेको स्वैच्छिक हो, त्यसमा म खुसी छु। र यसै गरी भगवानको कृपा रहोस्, मैले सकेको जति मर्ते दम तक यो भगवानको प्रेरणा हो, तपाईँहरूको आशीर्वाद, र म यसै गरी गरिब दुखी रोगी असहायको जीवनभरि सेवा गर्न पाऊँ, यही भन्छु।
एकदम हो। पक्कै पनि पुण्य दाईको चाहिँ एकदमै अब यो सहयोग धेरैले प्राप्त गर्न सकोस्। दाईको एकदमै अब यो सराहनीय कामको हामी चाहिँ सम्मान गर्दै आज यति छिरपार गरिदिनु भयो, मजाले यो इस्युमा उठाइदिनु भयो, खुसी लाग्यो दाई। हस्, धन्यवाद, नमस्कार दाई।
Thank you so much.